ल ओके, ल okay, arithmetic mean, okay, arithmetic mean आजको टपिक। र अर्थमेटिक मिनमा अघि एउटा हामीले फर्मुला लेख्यौँ, मिन एक्स बार भनेको के थियो? मिन एक्स बार भनेको समेसन एक्स अपन एन हो। मिन एक्स बार भनेको कति हो? समेसन एक्स अपन एन हो। ल कस्तो उस भयो टेन्सन। ल is equal to x summation x, मैले अहिले समेसन यस्तो होइन, सुरुको समेसन यस्तो लेख्छु होला, बुझ्नुपर्छ है। ल okay, mean x bar is a summation यस्तो x upon n, summation x upon n. Okay, this is a formula actually how to take arithmetic mean. र हामीले चाहिँ यसमा एउटा इक्जाम्पल गऱ्यौँ अघि, if x bar is equal to, just यो फेरि सारम, if summation, please don't talk, if summation x is equal to 80 and n is equal to 8, 8.
Spelling हेर त,
Hello Sampanna, Sampanna रहेछ को के सुशान्त म्युट, अरे n is equal to 8, then find the mean x bar, then find the mean x bar. Sorry, है आज अलिकति टाइम बेसी भयो। Find the mean x bar, ल mean x bar. ल ओके, हामीलाई अब यो क्वेसन्स दिन्छ, मतलब यो त अब त्यो मलाई यत्तिकै पनि थाहा हुन्छ, फर्मुला डाइरेक्ट युज गरिदियो भने पनि। अब mean here, mean x bar भनेको के हुन्छ? मिन एक्स बार भनेको फर्मुला माथि हेर त्यहीँ दिएको छ, is equal to mean x bar भनेको समेसन एक्स अपन एन हो। अहिले मैले समेसन एक्स यस्तो लेखेँ है। ल mean x bar is equal to summation x upon n हुन्छ फर्मुला। अब हामीले यस्तो 1 मार्क्समा सोध्छ ल यो क्वेसन। अब is equal to summation x भनेको हेर त माथि कति दिएछ, 80 दिएको छ, यहाँ हेर त 80 दिएछ, एन भनेको 8 दिएछ। सो यहाँ राखिदिने हो, भ्याइयो, 80 गर हो अनि डिभाइडेड बाई 8 गर, 80 डिभाइडेड बाई 8, ल 8। अब काट जस्ट 8 10 the 80, 8 10 the 80, यसरी काट्ने सकियो। ल अब मिन भनेको कति भयो? X bar is equal to 80, x bar is equal to 80 है, 10। अब x bar sorry x bar is equal to 10, 80 divided by 8 भनेको 10। ओके, यसरी चाहिँ हामीले मिन निकाल्न सक्छौँ। तर त्यहाँ मलाई यस्तो गरेर पनि सोध्छ, म त 3 नम्बरमा, यो 1 नम्बरको क्वेसन हो है, 3 नम्बरमा जस्तै 3 नम्बरमा find the mean of 4, 6, 8, 10 and 12, 4, 6, 8, 10 and 12 भनेर सोध्यो भने केही गर्ने होइन। पहिला त त्यहाँ मलाई मिन भन्ने बित्तिकै थाहा हुनु पऱ्यो कि एक्स बार भनेको समेसन एक्स अपन एन हो। अब हियर अब समेसन एक्स चाहिँ यहाँ के हो सर भन्छौ भने हियर गर्ने समेसन एक्स लेख्ने। अब हेर है, मैले अहिले समेसन यस्तो लेखिदिएँ है, summation x is equal to, हेर है समेसनको यो मिनिङ यो स्पेलिङ थाहा हुनुपर्छ है। ल यहाँ स्पेलिङ लेखिदिन्छु, SUMMATION। ल तिनवटा एम भन्छ, दुईवटा एम है, समेसन है। ल समेसन एक्स भन्ने, समेसन एक्स भनेको के हो भने यो सबै नम्बर जोड, 4 प्लस है, समेसन भनेको प्लस गर्ने हो, just summation means plus, 4 plus 6 plus 8 plus 10 plus 12, okay, is equal to 12 plus 10 22 plus 8 30, 30 plus 6 36 plus 4 40। ल 40 हुँदो रहेछ। यसरी समेसन एक्स निकाल्ने। अनि यान भनेको के हो भन्छौ भने यान भनेको केही होइन, नम्बर कतिवटा छ हेर त, नम्बर यो गन्ने हो क्या, 1 2 3 4 5, that is 5। र एन is equal to कति रहेछ, 5। अब फर्मुला लगाइदेऊ, एक्स बार, एक्स बार भनेको के हो, समेसन एक्स अपन एन। ल।
Equal to summation x upon n है, समेसन एक्स अपन एन। ल यस्तो गर्ने। अब समेसन एक्स मैले निकालेको माथि हेर त कति निकालेँ, that is 40। Summation x means 40 and upon n भनेको that is 5 upon 5। अब यो काटिदेऊ, 5 कति त 40 हुन्छ, 5 8 त 40 हुन्छ। र यसरी चाहिँ हामीले मिन निकाल्न सक्छौँ है। मिन चाहिँ यसरी नै हो। अब 4 नम्बरको पनि म एउटा गरिदिन्छु अनि अरू चाहिँ त्यहाँ मैले गर्न सक्छु है। 4 नम्बरको एउटा म गरिदिन्छु। लङ क्वेसन्स मेबी भोलि नै गर्नुपर्छ क्या, अलिक भ्याइन्छ। ल ओके, 4 नम्बरमा के छ भने if the sum of 20 numbers if the, हेर है यहाँ यो चाहिँ 2 मार्क्समा आउँछ है। यस्तो आयो भने sum of 20 numbers is 80, 80, find the mean. Okay, म यो गर्दिनँ, यो हिन्ट्स दिन्छु, त्यो मैले आफै गर्न सक्छु। हेर है, if the sum of 20 numbers भन्यो भने त यहाँ त के हो, here n is equal to 20 हो, is 80, summation x भनेको 80, बुझ्यौ? त्यही भनेको यहाँ here यहाँ यति हो कि n is equal to 20 होइन, अनि समेसन एक्स भनेको कति हो, 80। सक्यो। अब गर एक्स बार भनेको कति भयो, एक्स बार भनेको समेसन एक्स अपन एन। ल समेसन एक्स अपन एन, यस्तो अपन एन गरिदियो र is equal to summation x भनेको 80, आफै गरिदिएर 20 is equal to 4। ल यसरी गर्ने, एक्स बार हेरेर लेख्ने है। ल ल ल यसरी यो यिनीहरूले हामीले यसरी गर्न सकिन्छ है। यो चाहिँ अहिले म क्लियर गर्छु, म एउटा लङ क्वेसन्समा जान्छु डाइरेक्टली होइन। यो चाहिँ अनि अर्को यस्तो पनि फर्मुला हुन्छ है मिन निकाल्ने। हेर है, यो बुझ्नुपर्छ। यदि फ्रिक्वेन्सी दिएको केसमा एक्स बार भनेको यो तिमीहरूले 7मै पढेको हो, एक्स बार is equal मैले पढाएको हो तिमीहरूलाई, X bar is equal to summation यस्तो समेसन एफ एक्स अब अपन एन, मतलब एफ आइदिन्छ क्या। फ्रिक्वेन्सी दिएको केसमा के हुन्छ, अपन एन है। यो समेसन एफ एफ आइदिन्छ क्या, where F is frequency, where F is frequency. अहिले कसैले पनि नछार ल, यो बुझ्नुपर्छ क्या। ल यो चाहिँ बुझ्ने है। अब म एउटा क्वेसन्स गर्छु, हेर एउटा क्वेसन्स गर्छु। जस्तै यहाँ चाहिँ डाइरेक्ट अब हामी कहाँ जान्छौँ भने सिसको एमा हेर है, सिसको ए बुझ्यौ। अब find the mean of following data भने फोरको एहरू चाहिँ अब के एउटा फोरको ए गरौँ न ल, फोरको ए सुरुमा होइन, यहाँ एक्स, यहाँ एक्स, तल एफ, एक्स एफ दिएछ। अब यहाँ नम्बर दिउँ है त 2, यहाँ कति 4, 6 6 8 6 6 6 8 6 10 4 10 4। ल हेर त, अब यस्तो दिएको छ। अब यसमा हामीले पहिला सुरु के गर्ने भने जस्तै हियर भनेर यो चाहिँ के हो, find the mean of the following data भनेर सोध्यो भने अब यहाँ के गर्ने, हेर सजिलो छ, टेबल बनाउने पहिला फर्स्ट। हेर है, म यहाँबाट एउटा टेबल बनाउँछु। पहिला एक्सको यो भयो, एक्सको लागि यो बनाउँछु, एक्स, यहाँ एक्स लेख्नुपर्छ, यहाँ एफ लेख्नुपर्छ, चार आएको टेबल बनाउने। अनि यहाँ चाहिँ फेरि एफ लेखे पछाडि एफएक्स निकाल्न पर्यो। ल यसरी त्यहाँ मैले चारवटा लाइन तान्छौँ, बुझ्यौ। अब यहाँबाट यो जोड, हेर है, अब सजिलो छ। अब यहाँ एक्स एफ यहाँ के के छ सबै लेख्ने अनि इन्टु हान्ने हो क्या जस्ट। ल म चारवटा घेरा बनाउँछु अब, 1 2 3 यहाँ टोटल लेख्न पर्छ। ल ओके, अहिले यसरी नै बनाइदिएँ। ल यहाँ हेर है, अब यहाँ म हल्का नम्बर लेख्छु, मतलब यहाँ एक्स भनेर यहाँ एक्स लेखिदिन्छु सुरुमा हो, एक्स त लेख्न पर्यो अनि यहाँ एफ लेख्न पर्यो। ल सबै एक्स र एफको नम्बरहरू लेख त। यहाँ कति छ हेर, एक्स माथि 2 छ, अनि कति छ, अनि 6 छ, अनि 6 छ, अनि कति छ 8 एन्ड 10 है। यो नम्बरहरू हामीले यसरी लेख्ने सुरुमा 10। अब एफ भनेको कति छ यो यहाँ लेख्ने, जस्तै 4, यहाँ 6, यहाँ सरी 4, यहाँ 6, अनि यहाँ 6 अनि 4, 6 अनि 4, यसरी लेख्ने नम्बर्सहरू मैले लेखेँ। अब यहाँ के लेख्ने भने एफएक्स लेख्ने। यो दुइटालाई एफएक्स भनेको के हो भने मल्टिप्लाई गर्ने भनेको, यो दुइटालाई मल्टिप्लाई हान ल। अब 2 4 the 8, हेर है, किनकि मलाई एफएक्स चाहिन्छ कि समेसन एफएक्स चाहिएन। समेसन एफएक्स भनेको जोड्ने यो एफएक्स आएकोलाई। 6 6 the 36 है, 8 6 the 48, 48, 10 4 the 40, यसरी निकाल्ने। अनि then you write total here. अब हेर टोटल लेख, TOTAL total. ल हेर एन भनेको, ओ my god how much time. ल हेर एन भनेको कति हो, एन भनेको समेसन यो फ्रिक्वेन्सीको सम हो है। 4 + 6 10, 10 + 6 16 + 4 20, 20 रहेछ। एन भनेको 20 हो है, यो चाहिँ एन हो है। अब चाहिँ एफ, अनि यो भनेको समेसन अफ एफएक्स भनेको टोटल कति भयो हेर त। समेसन अफ एफएक्स भनेको summation of FX is equal to कति भयो, 8 + 36, जोड यो सबै छिटो फास्ट, 40 + 48, 40 + 48, यति नै गर्नु पर्ला, अनि भोलि यो र यो ठिक हुन्छ होला। ल आज यति नै ढुक्क तरिकाले गरौँ। 40 + 48 कति हुन्छ?
132।
कति हुन्छ त्यसो टोटल?
132।
132। ल ओके, यो अलि यता गरौँ। ओके, यो summation of FX is equal to 132। ल ओके, यो हुँदो रहेछ। यो भनेको अब हेर है, मैले फ्रिक्वेन्सी यो यान हो है, हेर त्यहाँ मैले यो नबिर्सिने, यो यान is equal to 20 हो, यो यान is equal to 20 हो। यान भनेको फ्रिक्वेन्सीको सम हो के, अनि समेसन अफ एक्स। अब सकियो, अब लेखिदेऊ here, here के लेख्ने, एक्स बार, मिन निकाल्न परेन, x bar is equal to के हो formula, summation of FX is equal to summation of FX upon के हो, यान हो, बुझ्यौ? ल अब हामीले के गर्ने, is equal to X bar भनेको निस्क्यो। अब is equal to summation of FX कति आयो, 132 हो। समेसन अफ एफएक्स कति आयो, 132 अपन यान भनेको कति छ, 20 अपन 20। यो पोइन्टमा आउँछ आन्सर, हेर त एकजनाले 20
6 आउँछ होला।
कति आयो?
6
6 point 132 divided by 20, 6.6। ल ओके, 6.6। अब यहाँ त्यहाँ मैले लेख्नु पऱ्यो रिक्वायर्ड अर्थमेटिक मिन is 6.6 है। Required arithmetic mean is 6.6। यसरी निकाल्ने। ओके, यसरी त्यहाँ मैले गर्ने हो यो अर्थमेटिक मिन निकाल्ने चाहिँ। ल ओके, अब हामीले अर्को क्वेसन चाहिँ एउटा ट्राई गरौँ। जस्ट ओके, म यो मेटाइदिन्छु ल, अन्डो गरेर सबै बक्स राख्छु। ल अब हेर यसमा चाहिँ अलिकति नम्बर्सहरू चेन्ज छ, मतलब होइन, यसमा चाहिँ नम्बर्सहरू चेन्ज छ, इरेजर गरौँ। यो यहाँ यो नम्बर्सहरू म चेन्ज गर्छु। अब अलिकति पी भएको देखाउने है, झ्याप्प पी भएको गरौँ है त। जस्तै यहाँ हेर एक्समा, जस्तै यो चाहिँ सिक्सको ए है, सिक्सको एमा यहाँ 4 5 6 7 8, 4 5 5 6, हल्का हिन्स दिन्छु, आफै गरे नि हुन्छ है, 7 र 8। यहाँ यो दिएछ 3 4 5 6 पी। अब हेर यहाँ के गर्ने, 3 4 5 6 पी, 3, अब यहाँ पी दिएको हुन्छ, 4 5 6 and P, 6 and P, र यो दिएको छ। अब यहाँ चाहिँ मिन कति दिएको छ? मिन 6 दिएको छ हैन। अब यहाँ क्वेसन चाहिँ यो है, क्वेसन चाहिँ if the mean of given data is 6, then find p. 6 then find p है। P को भ्यालु निकाल्ने। अब चाहिँ अब के गर्ने हैन, फेरि यहाँ x लेख, यहाँ x लेख हो, यहाँ के लेख, f लेख, अनि फेरि के लेख, यहाँ fx लेख, fx लेख। अब यहाँ नम्बरहरू राख, 4 5 6 7 8, 4 5, एकदम सिम्पल छ क्या यो, हेर है, 6 एन्ड 7 8 नम्बर राख्ने। अनि त्यस पछाडि के गर्ने, 3 4 5 6 p, त्यसलाई चाहिँ यहाँ लेख्ने 3 4 5 6 p, F भनेको त्यो लेख्ने। ल ओके, यहाँ जोड त छिटो फास्ट जोड कति हुन्छ, 5 6 p, यसलाई लेखेँ। अब एफएक्स भनेको 4 3 the 12 into हान 5 4 the 20 है, 5 4 the 20, 6 5 the 30, 30 हो, 7 6 the 42। हेर है, अब यहाँ इन्टु हान्दा गडबड हुन्छ, फेरि यहाँ 8 इन्टु पी हुन्छ, अब यहाँ 8 पी आउँछ, 8 पी हो, 8 पी आउँछ। अब एन लेख्न पनि अलिकति गडबड हुन्छ। यहाँ एन भनेको कति हुन्छ यहाँ हेर है, n is equal to 3 plus 4 7 7 8 9 10 11 12, 12 plus 6 18, भनेपछि 18 प्लस पी हुँदो रहेछ। प्लस पी त राख्न पऱ्यो नि जस्ताको तस्तै, हो कि होइन? अब यसमा हेर समेसन अफ एफएक्स, यसमा के summation of FX, summation of FX जोड, यसलाई कति हुन्छ, 12 plus 20 32, 32 plus 30 62, 62 plus 42 104, 104। यो अलिकति बाहिर जान्छ यसो, त्यो मैले बनाउनु बेला ठुलो बनाऊ है, प्लस 8 पी, 8 पी त जोड्नु पर्यो नि, सबै जोडेको के मतलब यो टोटल हो है, यसको तलपट्टि टोटल। ल ओके, अब फर्मुला लेख ल, सकियो। या here x bar is equal to, here x bar is equal to कति हुन्छ, summation of x upon n। ल यहाँ एक्स बार यो यसको है, यो चाहिँ यति बुझ्ने, यसको टोटल हो। ल यहाँबाट तानिदिन्छु सजिलोको लागि। ल यो यानको है, यानको। ल यान आयो, अब उस आयो र यो अनि त्यो मैले आफैले गर्न सक्छ अब त है। अब यान आयो, अब यहाँ राख भ्यालु एक्स बार भनेको अघि दिएको निकाल्न पनि थिएन, अब दिएछ हेर त माथि, if the mean of given data is 6 भनेको यहाँ 6 दिएको रहेछ। एक्स बार भनेको is equal to summation of FX है, हेरे हेरे समेसन अफ एफएक्स है, सरी समेसन अफ एफएक्स लेख हेरे। यो समेसन अफ एफएक्स है, हेर कस्तो टाइम छैन झन् के के हुन्छ। ल ओके, यहाँ त्यहाँ मैले अब आफै गर ल प्लिज, अब टाइम छैन। X bar is equal to summation of FX upon n, upon n गर। एक्स बार भनेको कति हो, एक्स बार भनेको माथि हेर 6 is equal to summation of FX भनेको 104 प्लस कति हुन्छ 8 पी, 8 पी हो, अपन एन भनेको 18 प्लस पी, एन भनेको कति आयो 18 प्लस पी। ल अब आफै घर आउन सक्छौ, 18 प्लस पी। ल अब 6 ले इन्टु 18 हान कति हुन्छ, 6 इन्टु 18 प्लस 6 पी हुन्छ हो, 6 इन्टु 18 प्लस पी। ल 6 into 18 गर्दाखेरि 108, 108 plus 6p, 6p is equal to 104 plus 8p हुने भयो, त्यो क्रस मल्टिप्लिकेसन गरेको। ल, 108 8p, 2p is equal to कति भयो? 2p is equal to 108 minus 104 कति भयो? 4 भयो। ल, पी is equal to कति भयो? 4 upon 2, 4 upon 2 is equal to कति र? 2। ल, यसरी निकाल्ने है। Required value of p is 2, required value of p is 2। ल, टाइम भ्याइयो। ओके, यो चाहिँ मैले रेकर्डिङ पठाइदिन्छु। This much मैले अहिले यसलाई सार, मैले जे जे गराएँ त्यति सार, यसलाई नै प्र्याक्टिस गर। भोलि चाहिँ होमवर्क दिन्छु है। भोलि अर्को पनि पढ्नुपर्छ यहाँबाट लङ क्वेसन, भोलि चाहिँ होमवर्क दिन्छु, हुन्छ? ओके, अहिले रेकर्डिङ आउँछ, अहिले पछि अहिले पछि हेर्ने, यसलाई प्र्याक्टिस गर त्यहाँबाट।
ओके सर।
Thank you.